सबैलाई नमस्ते। सम्पूर्ण मेरा यो फेसबुक पेजमा रहनुभएका आफन्तजनलाई स्वागत गर्न चाहन्छु। अब रेडियो कार्यक्रम सुरु भइसकेको छ। कार्यक्रम हेलो दर्पण। तपाईँहरू आउन सक्नुहुनेछ 078 410 117 को बाटो भएर। मैले माथि नम्बर पनि लेखेको छु। सबैजनालाई मिठो सम्झना छ, आउनुहोस्। अब आफ्नै रोजाइका गीत सङ्गीतमा रमाउन पाइन्छ। धेरै साथी आइसक्नु भएको छ, सबैलाई नमस्ते। र आफ्नै रोजाइका गीत सङ्गीतमा रमाउन पाइन्छ। आफ्नै आफन्तजनलाई सम्झना समर्पण र कमेन्ट्सहरू गर्न सक्नुहुनेछ। कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट यो लाइभ सुन्दै हुनुहुन्छ र यो सेयर पनि गरिदिनु होला, यो पनि अनुरोध गर्न चाहन्छु। अब रेडियोको कार्यक्रम सुरु भइसकेको छ। सबैजनालाई मिठो सम्झना। धेरै दिन पश्चातै हिजो पनि आएको थियो आउन त है, तर पनि म अझै पनि सन्चो चाहिँ भएको छैन। हेलो भन्नुभएको छ शिशिरजीले। हजुर नमस्ते शिशिरजी, आउनु, स्वागत छ तपाईँलाई पनि कार्यक्रममा। सबैजना आउनु भएको छ, साथीहरूलाई मिठो सम्झना। डिआर भट्टराईजीले पनि हेलो भन्नुभएको छ, नमस्ते तपाईँलाई पनि। बिक्की दादा आउनुभयो, गुड मर्निङ दादा भन्दै हुनुहुन्छ। गुड मर्निङ, के छ, सबै सन्चै हुनुहुन्छ? I'm from Butwal भन्नुभएको छ। ल बुटवलको मान्छे, नजिकैको मान्छे, म चोरमाराबाट है, यो नवलपरासी चोरमाराबाट। सबैलाई मिठो सम्झना छ, साथीहरू आइसक्नु भएको छ। रेडियो कार्यक्रम यो सेयर गरेर पनि सहयोग गरिदिनु होला, यो अनुरोध गर्छु। म ड्युटीबाट हेर्दैछु है भन्नुभएको छ। आहो शम्भु ब्रदर पनि आउनुभयो, ल स्वागत छ ब्रदर तपाईँलाई। हाई के छ खबर भन्नुभएको छ दीपक पौडेलजी। ठिकै ठिकै भन्नुपर्छ, अब यो रुगाखोकी अझ पूर्ण रूपमा चाहिँ सन्चो भएको छैन। नमस्ते दाई भन्नुभएको छ केशवजीले। नमस्ते, के छ, सन्चै हुनुहुन्छ? सुर्जनजीले पनि हेलो अर्जुनजी भन्नुभएको छ। हजुर नमस्ते। शिशिरजीले गुड मर्निङ ब्रो भन्नुभएको छ। मर्निङ, सबैजनालाई स्वागत छ, आउनुहोस्। अब कार्यक्रम सुरु भइसकेको भन्नुपर्छ। माथि मैले नम्बर पनि लेखेको छु, त्यो नम्बरमा तपाईँहरूले फोन गर्नुभयो भने सम्झन सक्नुहुनेछ। शम्भु ब्रोलाई पनि विशेष विशेष सम्झना छ ब्रदर। रिना केसीजीले पनि लाइक गर्नुभएको छ। Thank you Rinaji, thank you, स्वागत छ तपाईँलाई। कार्यक्रममा छौँ, अब हामी रमाइलो गर्छौँ। एक घन्टाको समीपसम्म रहेर एक घन्टा रमाइलो गरौँला। एकल भूपेन्द्र केसीजी पनि आउनुभयो, ल स्वागत छ तपाईँलाई। हाई गुड मर्निङ दादा, के छ खबर भन्नुभएको छ। ठिकै छु भन्न पर्यो, अब हल्का हल्का अझै रुगाखोकी बाँकी छ। कान्छीजी पनि आउनुभयो, हेलो भन्नुभएको छ। हजुर नमस्ते। हरिजी पनि आउनुभएछ, हरिजीलाई पनि स्वागत छ, नमस्ते। सबै साथीहरूसम्म पुगोस् है, यो लाइभलाई सेयर गरिदिनु होला, यो अनुरोध गर्छु। र यता कार्यक्रम सुरु भइसकेको छ। नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम हेलो दर्पणको पर्खाइमा रहेर बस्नुहुने सम्पूर्ण आफन्तजन श्रोता मित्रहरूमा प्रविधिबाट परवीनको साथमा म कार्यक्रम प्रस्तुता लोक तथा दोहोरी गायक अर्जुन सापकोटा उपस्थित भइसकेको छु। तपाईँ हाम्रो मनको बिम्ब युगको आवाज सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.darpanfm.com.np र साथसाथै सामाजिक सञ्जाल यानि कि मेरै आफ्नै फेसबुक पेजबाट पनि म यतिखेर लाइभमा छु। तपाईँले फेसबुकमा गएर पनि अर्जुन सापकोटा पेज सर्च गरेर लाइक गरेर पनि हाम्रो यो प्रत्यक्ष यो कार्यक्रम हेर्न सक्नुहुनेछ। र सबैजनाले सुनिरहनु भएको छ, रेडियोको पहुँचमा हुनुहुन्छ भने 99.2 मेगाहर्जबाट सुनिरहनु भएको छ। पहुँचबाट बाहिर हुनुहुन्छ र कार्यक्रम सुन्न चाहनुहुन्छ भने मैले भनिसकेको छु सजिलो माध्यम छ, सजिलो माध्यम इन्टरनेट अनलाइन www.darpanfm.com.np र साथसाथै सामाजिक सञ्जालबाट अर्जुन सापकोटा तपाईँले खोजिसके पश्चात तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। र सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ रमाइलो गर्नको लागि तपाईँहरूको रोजाइ र तपाईँहरूका आफन्तजनलाई सम्झना समर्पणसँग रमाइलो कुराकानी सँगसँगै तपाईँहरूको मिठो आवाजमा गीत सुन्नको लागि पनि उपस्थित भएका छौँ। तपाईँहरूको लागि सधैँ झैँ आज पनि 078 410 117 यानि कि 078 410 117 को बाटो खुल्ला गरेका छौँ। सबैजना आउनुहोला, ससाना भाइ बहिनीदेखि लिएर बुढा बुवा आमासम्मका आफन्तजनहरू आउनुहोला। आजको कार्यक्रम एकदमै रमाइलो हुन्छ, रमाइलो गर्ने नै छौँ। तपाईँहरू 078 410 117 दबाउँदै गर्नुहोला। त्यति जेलको लागि प्राविधिक मित्र परवीनको एउटा मिठो रोजाइको गीत सुन्छौँ, त्यसपछि तपाईँको रोजाइमा रमाउनेछौँ। सबैलाई मिठो सम्झना, साथीहरूलाई पनि सबैजना आउनुभएछ। विनोद भण्डारीजीले पनि हेर्दै हुनुहुन्छ, हेलो भन्नुभएको छ। हेलो विनोदजी, के छ ब्रदर? सुरज भण्डारीजीले पनि हाई भन्नुभएको छ। हजुर नमस्ते। मिना भण्डारीजी आउनुभएको छ, हाई भन्नुभएको छ, नमस्ते। तिर्सना गुरुङजीले हेर्दै हुनुहुन्छ।
प्रेमजीले पनि हाई नमस्ते डियर सर, सन्चै आराम हुनुहुन्छ, सम्झना मनभरिको भन्नुभएको छ। Thank you brother, तपाईँलाई पनि धेरै सम्झना छ मनभरिको। सन्चो त अझै रुगाखोकीले अझै छोडेको छैन, तर पनि उपस्थित भएको छु तपाईँहरूको माया, तपाईँहरूको यो आशीर्वादले। एकल भूपेन्द्र केसीजीले हाई भन्नुभएको छ। भीम जलानजीले हाई गुड मर्निङ दादा, के छ खबर भन्नुभएको छ। ठिकै छु, राम्रै छु भन्नु पर्यो सायद। सबैजना आउनु भएको छ। सुशीला शाह ठकुरीजीले पनि हेलो भन्नुभएको छ। हजुर नमस्ते, स्वागत छ तपाईँलाई पनि कार्यक्रममा। हेलो दर्शन नमस्ते भन्नुभएको छ। टोपराम पुन मगरजीले ब्रदरलाई स्वागत छ है सबैजनालाई।
एउटा कुरा सोध्न मन थियो तिमीलाई, मेरो सोझो मनसँग खेल्ने अधिकार ए निष्ठुरी भन।
सरुजीले पनि हेलो भन्नुभएको छ। हजुर नमस्ते। हरिगैरीजीले भाइको भोइस नै राम्रो छ, कार्यक्रम प्रस्तुति गर्ने शैली नै राम्रो छ, तर अलि बेसी नक्कल पारे जस्तो लाग्यो भन्नुभएको छ। उमेर हो ब्रदर है, हुन्छ यसै गरी सल्लाह सुझाव चाहिँ दिँदै गर्नु होला। हुन त अब के नक्कल भन्ने हो र, अब बेला नै यस्तै छ, तपाईँहरूले पनि यो बेला पार गर्नुभयो होला है, तर पनि ठिकै छ, राम्रो कमेन्ट गर्नुभयो, thank you. शम्भुजीले भोलि बल्ल राम्रोसँग हेर्न पाउँछु भन्नुभएको छ। हुन्छ ब्रदर, जसरी हुन्छ मिलाएर हेरिदिनु होला। ललितजीले पनि है भन्नुभएको छ। हजुर नमस्ते, हेलो दादा के छ खबर भन्नुभएको छ। प्रमोद दाईको सङ्ग बजाइदिनु न दादा भन्नुभएको छ बिक्की दादाले। हस् हस् पक्कै पनि। जुनीजी पनि आउनु भएको छ। ल जुनीजी स्वागत छ तपाईँलाई पनि। हुन्छ म सबैजनाको रोजाइमा बजाउँछु पक्कै पनि। आहा आज त मैले नि सुन्न पाएँ भन्नुभएको छ जुनीजीले है, सुन्न पाउनु भयो आज त समय मिलेछ जुनीजीको। Thank you जुनीजी, स्वागत छ। सागर भाइले पनि हेलो भाइ भन्नुभएको छ। हजुर नमस्ते ब्रदर, के छ सन्चै हुनुहुन्छ? सबैजनालाई मिठो सम्झना, सबै आफन्तजनले पनि कमेन्ट्स गर्नुभएको छ। सबै मेरो यहाँ अभिभावक हुनुहुन्छ, मिठो कमेन्ट्स राम्रो गर्नुभएको छ। अब मन पर्दैन भने इग्नोर गरिदिनु होला, यो पनि अनुरोध गर्छु। मनपर्छ भने सेयर गरिदिनु होला र एउटा कुशल अभिभावकको भूमिका चाहिँ निर्वाह गरिदिनु होला, सरसल्लाह दिँदै गर्नुहोला, सुझाव दिँदै गर्नुहोला, यो अनुरोध। नमस्ते हजुर भन्नुभएको छ यशोदाजीले पनि। नमस्ते यशोदाजी, के छ सन्चै हुनुहुन्छ? कृष्ण खनालजीले पनि धेरै पछि म पनि सुन्दैछु भन्नुभएको छ। Thank you brother, स्वागत छ कृष्णजीलाई पनि। हेलो नमस्ते, म कोरियादेखि हेर्दैछु, साह्रै राम्रो हुनुभएको छ Guru Kandelji. Thank you, thank you, call me bro भन्नुभएको छ स्टार नम्राजीले। उता फोन आएको छ है। मेरो सोझो मनसँग खेल्ने अधिकार हेर्ने स्टोरी भन कसले दियो तिमीलाई, यो मिठो गीत सँगसँगै तपाईँलाई पुनः स्वागत छ कार्यक्रम हेलो दर्पणमा। सबैजनालाई मिठो सम्झना छ, तपाईँहरू आउन सक्नुहुनेछ। 078 410 117 को बाटो बिल्कुलै बिल्कुलै खुला गरेका छौँ र कोही साथी टेलिफोन लाइनमा हुनुहुन्छ भन्ने खबर पनि पाएको छु, उहाँलाई स्वागत गर्छु। ए हजुर नमस्कार।
नमस्ते दाजु।
नमस्ते, कहाँबाट को बोल्दै?
पूर्णिमा बिनानी गाउँपालिकादेखि।
विनय त्रिवेणी गाउँपालिकाबाट पूर्णिमा सिन्जाली है।
हजुर।
सन्चै हुनुहुन्छ पूर्णिमाजी?
सन्चै, अनि हजुर नि?
सन्चै आरामै। के गर्दै हुनुहुन्छ यतिखेर?
म गोठाला आएको दाजु।
गोठालो कतिखेर जानुभएको नि?
भर्खरै आएको।
ए भर्खर जानुभएको, खानपिन गरेर जानुभयो होला है।
हजुर भयो, अनि हजुरको?
हाम्रो पनि भइसक्यो पूर्णिमाजी। अनि के छ त हाम्रो त्यतातिरको मेसो मेलो के कसो चल्दैछ, गर्मी के कस्तो छ हाम्रो विनय गाउँपालिकातिर?
एकदम घाम लागेछ, गरम भएको छ है।
हो र, घाम लागिरहेछ, गर्मी गर्मी छ है।
हजुर।
अनि एक्लै जानु भएको कि साथीहरूसँग हुनुहुन्छ गोठालो?
साथीहरू पनि छ।
ल सबै साथीहरूलाई सम्झना सुनाइदिनु होला। पूर्णिमाजी आज गीत सुन्न पाइन्छ पाइँदैन हामीले?
हजुर। सुनाउने हो र?
एउटा सुनाउ न है।
हुन्छ, तर सुनाउँछु है।
ल हस् हस् हुन्छ, ल सुरु गरिदिनुहोस्।
दुःख सुख कुन कुरा खुल्दैन, कुन कुरा खुल्दैन, तिमीलाई कहिले
आहा, सानो तिमीले छोडेर हिँडेको मैले माया गर्दा गर्दै हो भन्नुभएको छ है।
हजुर।
गीतमा मात्रै हो नि है।
होइन, गीतमा मात्रै हो।
आहा, मिठो गीत गाउनुभयो, मिठो लोक भाकालाई तपाईँको मुखारबिन्दुबाट राम्रोसँग गाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। अनि पूर्णिमाजी, आज त तपाईँकै पालो परेको छ गीत रोज्ने, कुन गीत सुन्ने हामी आज तपाईँको रोजाइ?
हजुर। हजुरकै मागेको दाइ।
मेरै रोज्नु भएको छ, मेरै गीत है।
हजुर।
हस् हुन्छ, धन्यवाद छ। सम्झना कसलाई गर्ने?
हजुरको लागि
आहा, धन्यवाद।
अनि प्रवीण दाइको लागि
आहा, दाइले पनि धन्यवाद भन्दै हुनुहुन्छ।
अनि विवेक दाइको लागि, खाना नमिठा बुवाको लागि अनि दर्पण एफएम होल युनिटको लागि अनि मेरो घर परिवार, यहाँ भएको साथीहरूलाई अनि मलाई चिन्न चिन्ने सम्पूर्णलाई।
आहा, हजुर हजुर हजुर। हस् हुन्छ, पूर्णिमा सिन्जाले बिने गाउँपालिकाबाट भनेर चिने नचिने सबैलाई सम्झिनु भएको छ भनिदिएको छु। पूर्णिमाजीलाई पनि धेरै सम्झना हुन्छ। आफ्नो शरीर स्वास्थ्यको ख्याल गर्नुहोला। अब गोठालो जानु भएको छ, अलि शीतल शीतलमा बसेर रेडियो सुन्दै गर्नुहोला क्यारे। अहिले छुट्टिन्छ है, नमस्कार।
नमस्ते।
पूर्णिमा सिन्जाले बिने गाउँपालिकाबाट हुनुहुन्थ्यो। पक्कै पनि मिठो कुराकानी गर्नुभयो। गोठालो जाँदाको साथी भइएको छ यतिखेर र सबैजनाले सम्झिनुहुन्छ, सबैजनाले सुन्नुहुन्छ, सबैजना।
मनबाट हट्यो भने नरौ साथी नरौ, म मरेको छैन, मैले गल्ती गरेको होइन, त्यसै त्यसै भयो साथी, यसै यसै भयो। दादा यति नै।
आहा, म मरेको छैन, मैले गल्ती गरेको छैन, त्यस्तै त्यस्तै भयो साथी, यस्तै यस्तै भयो है। पुष्कल शर्माको आवाजमा रहेको गीत अत्यन्तै मिठो पाराले गाइदिनु भयो।
हजुर।
सोनिकाजीलाई धेरै धेरै धन्यवाद छ। अनि सोनिकाजी, कार्यक्रमबाट आफन्तलाई सम्झन पाइन्छ क्यारे, कसलाई सम्झनुहुन्छ?
हजुर, सर्वप्रथम त हजुरको लागि,
आहा, धन्यवाद।
टेक्निकलमा हुनुहुन्छ
हुनुहुन्छ परवीन नेउपाने हुनुहुन्छ।
ए उहाँ दादाको लागि,
आहा, पक्कै पनि।
त्यसपछि मेरो मम्मीको लागि, अनि आन्टीको लागि, मेरो बहिनीको लागि, अनि यही साथी हुनुहुन्छ साथीको लागि, त्यसपछि मेरो साथी भन्नुपर्दा विवेक जीसी उहाँको लागि, अनि बिना तिरमणिदेखि कल्पना नेपालीको लागि, त्यसपछि मेरो साथीहरू सम्पूर्ण साथीहरूको लागि र मलाई सोनिका भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूको लागि।
हजुर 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 हजुर। हुन्छ, सोनिका परियार पाल्पाबाट भनेर चिनी नचिनी सबैलाई सम्झिनु भएको छ भनिदिएको छु। फेरि पनि त्यतातिर सबैलाई सम्झना, रेडियो सुनिरहनु भएको छ भने। हुन्छ सोनिकाजी, कार्यक्रममा आउँदै गर्नुहोला है। अहिले छुट्टिन्छौँ, नमस्कार।
नमस्कार।
आहा, सोनिका परियार हुनुहुन्थ्यो पाल्पा मित्यालबाट। पक्कै पनि मिठो कुराकानी, मिठो गीत गाएर जानुभयो। यता सामाजिक सञ्जालबाट साथीहरूले पनि कमेन्ट्स गर्दै हुनुहुन्छ। अमरजीले पनि हेलो भन्नुभएको छ। बसन्तजीले इन्भाइट गर्नु मिल्दैन होला है भन्नुभएको छ। अहिले यतिखेर कार्यक्रम चलिरहेको छ। र त्यसै गरी रोहित थापाजीले दर्शन नमस्ते अर्जुन सर, तपाईँको लाइभ निरन्तर हेरिरहन्छु। अहिले बज्ने गीत मेरो सम्पूर्ण साथीहरूलाई सुनाउनुहोला, म हाल मलेसियाबाट भन्दै हुनुहुन्छ। अवश्य पनि तपाईँको यो यतिखेर बज्ने गीत तपाईँको सम्झना रोहित थापा भनेर चिने नचिने सबैलाई सम्झिनु भएको छ, पक्कै पनि भनिदिएको छु। निर्मल दितालजीले हेलो भाइ के छ खबर भन्नुभएको छ, ठिकै छ। पार्वती तामाङजीले हेलो भन्दै हुनुहुन्छ। र यतातिर 078 410 117मा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। ए हजुर नमस्कार,
नमस्ते दाजु झरले।
जोरले नमस्ते। कहाँबाट को बोल्दै?
म पाल्पाबाट।
पाल्पाबाट को बोल्दै अरे?
दिल सोती मगर।
दिल सोती मगर है। के छ दिलजी, सन्चै हुनुहुन्छ?
सन्चै छु, गर्मी बढिरहेको छ, त्यही हो दाइ।
गर्मी बढिरहेछ है।
हजुर।
अनि के छ खानपिन गर्नुभयो कि गर्ने हुनुहुन्छ दिलजीले?
भयो अनि हाम्रो अनि हजुरको?
हाम्रो भइसक्यो दिलजी। अनि दिलजी के छ त, दिनहरू कसरी बित्छन् त नि हाम्रो पाल्पातिर?
हजुर। पाल्पातिर त्यही हो, दिउँसो घाम लाग्ने अनि बिहान पख पानी पर्ने त्यही हो दाइ।
पानी पर्छ है, बिहान पख घाम लाग्छ, दिनहरू काटिरहेछ यसै यसै बस्दै है। अनि दिलजीको गीत सुन्न पाइन्छ पाइँदैन हामीले?
आउँदैन दाइ मलाई त।
आउँदैन, तर पनि मैले अब यत्रो धेरै बेरसम्म कार्यक्रम सुन्नुहुन्छ, गीतहरू मन पराउनुहुन्छ, लोक पारेकी मन छ, सुन्दा सुन्दै जानियो कि कुनै गीत भनेर नि। हुन्छ।
दाजु मलाई चाहिँ थोरै बिमारी भएको छ, त्यही भएर अलिक।
ए बिरामी हुनुहुन्छ है, ल शीघ्र स्वास्थ्य लाभको कामना है। सानतिनो रोगले पनि साह्रै सताउँछ, मलाई पनि रुगाखोकीले साह्रै सताएको छ, तपाईँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना। दिलजी कसलाई सम्झने आज कार्यक्रमबाट?
हजुर, पाल्पाबाट आउने साथीको लागि
आहा, पक्कै पनि।
र मलाई चिन्ने नचिन्ने सम्पूर्णको लागि र मेरो पोखरामा आउने भाइको लागि।
आहा, हस् हुन्छ, दिलसोती मगर पाल्पाबाट भनेर चिने नचिने सबैलाई सम्झिनु भएको छ र पोखरातिर आफन्तलाई पनि सम्झिनु भएको छ अरे भनिदिएको छु। दिलजीलाई पनि धेरै सम्झना। हस्, कार्यक्रममा यसै गरी आउनु होला। यसलाई छुट्टिन्छौँ, नमस्कार। दिलसोती मगर पाल्पाबाट हुनुहुन्थ्यो, मिठो कुराकानी गरेर गइसक्नु भएको छ। यता साथीहरूले पनि कमेन्ट्स गर्नुभएको छ सामाजिक सञ्जालबाट। जुनी इन्दिराले कस्तो कि कहिले नि फोन लाग्दैन भन्नुभएको छ जुनीजीले पक्कै पनि, र अमेरिकाबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ। र पुष्पा ओझाजीले साउथ कोरियाबाट है भन्दै हुनुहुन्छ, पुष्पजीलाई पनि मिठो सम्झना। र शम्भुदेव कोटाजीले नयाँ गीत जाओस् न त भन्नुभएको छ अवश्य पनि। र केहर सिंहजीले पनि म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ अवश्य पनि। सबैजनालाई मिठो सम्झना सामाजिक सञ्जालका साथीहरूले यतिखेर यो लाइभ कहाँबाट हेर्नु भएको छ त्यो कमेन्ट्स गरिदिनु होला, त्यसो हो भने अलिकति हामीलाई सहज पनि हुन्छ। र यतिखेर कोही साथी टेलिफोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
हेलो हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै?
हजुर म भेडाबारीदेखि खड्कबहादुर बारेगर।
आहा, खड्काजी सन्चै हुनुहुन्छ?
हजुर सन्चै। हजुर के छ त अर्जुन भाइ?
ठिकै छ, आराम छु भन्नु पर्यो। के गर्दै हुनुहुन्छ खड्काजीले यतिखेर?
म अहिले त्यति बसिरहेको छु खाना खाएर।
ए, खाना खाएर बसिरहनु भएको छ है।
हजुर हजुर खाना।
अनि के छ, दिनहरू कसरी बित्दैछन् खड्काजी?
त्यत्तिकै अलि अलि बिरामी छु है।
हजुर हजुर
हजुर त्यो रेडियो दर्पण सुन्दै बसेँ म, बिरामी नहुँदा पनि सुन्थेँ, बिरामी हुँदा मात्रै सुनेको होइन।
हजुर हजुर, हो त नि, हो त नि है। अहिले पो बिरामी भइरहेको छ, म पनि बिरामी छु खड्काजी। अब यो मौसम पनि अलिकति परिवर्तन, गर्मीले गर्दा यताउति गर्दा होला पनि है। कहिले
हजुर हजुर त्यो मौसमले गर्दा म त बडमासी नै भएर बिरामी भएको।
हो, अब तपाईँले अहिले आफूले रियलाइज गर्दै हुनुहुन्छ नि त, अब त्यस्तो गर्न हुँदैन भनेर अरूलाई भन्नुहुन्छ। सदैव तपाईँको कुराहरू हामी सम्झिरहन्छौँ, तपाईँको कुराहरू, तपाईँले भनेका सबै हरेक बोलीहरू हामी सम्झिरहन्छौँ खड्काजी।
हजुर
राम्रोसँग सबैलाई यतिखेरको समयमा भन्नुभएको छ, सम्झाइदिनुहुन्छ, बुझाउनुहुन्छ। अनि खड्काजी के छ परिवारको खबर सुनाइदिनुहोस्।
हजुर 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 ठिकै छ। हजुरको परिवारको?
हाम्रो सबै ठिकै छ, हामी दर्पण एफएम परिवार पनि सन्चै, मेरो परिवार पनि सबै सन्चै है।
हजुर
अनि खड्काजीको गीत सुन्न पाइन्छ कि पाइँदैन आज हामीले?
यसो अलिकति है पुरानो हुन्छ कि त्यो पुरानो पुरानै हुन्छ मेरो, अलिक नयाँ नयाँ हुन्छ है।
ल ल विचार गरौँ है त, ल सुरु गरिदिनु। हुन्छ हुन्छ हुन्छ, पक्कै पनि झन् पुरानो गीतमा झन् धेरै सम्झनाहरू गुन्जिरहेका हुन्छन्, बाँधिएका हुन्छन्, त्यो आज फुकाइदिनुहोस् ल।